वर्तमान राजनीति, जनताको मनोविज्ञान र जनताले निर्वाचनमा दिएको म्यान्डेट, जनादेशको धरातल हामीले हेर्ने भने राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिद्वारा नै राष्ट्रपति निर्वाचित हुनुपर्छ। त्यसो गर्दाखेरि अहिलेको राष्ट्रपति चाहिँ कांग्रेसलाई दिँदाखेरि राष्ट्रिय सहमति हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। ठ्याक्क मैले मेरो जिल्लामा आएर बोल्दा चाहिँ प्रधानमन्त्री माओवादीले, सभामुख एमाले र केही मन्त्रालय, अब तपाईँको चाहिँ राष्ट्रपति कांग्रेसले, त्यसपछि एकीकृत समाजवादीले उपराष्ट्रपति भइहाल्यो र यतापट्टि तपाईँको रासस भन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त उपसभामुख लिइसकेको छ। त्यस कारणले यो तपाईँको चाहिँ तहबाट राष्ट्रिय सहमति हामीले निर्माण गर्न सक्यौँ भने देशलाई तपाईँको चाहिँ अगाडि बढाउनको निम्ति सजिलो हुन्छ। त्यस कारणले अर्को कुरा चाहिँ नेपालको संविधानको भावना पनि राष्ट्रपति चाहिँ राष्ट्रिय एकताको प्रतीक भएको नाताले राष्ट्रिय सहमतिबाट नै राष्ट्रपति खोजी गर्नु राम्रो हुन्छ। त्यसमा मेरो स्पष्ट भएर चाहिँ कांग्रेसलाई राष्ट्रपति दिँदाखेरि राष्ट्रिय सहमतिको एउटा बाटो बन्छ भन्ने मलाई लाग्छ।